स्वागत छ सबैजनालाई आजको नयाँ अडियो बुक सेसनमा। आजको नयाँ अडियो बुक सेसनमा हामी हेपर्लीको टु किल अ मकिङबर्ड नामक पुस्तकको अडियो बुक लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। हेपर्लीको टु किल अ मकिङबर्ड एक विश्व प्रसिद्ध उपन्यास हो जसले सन् 1960मा प्रकाशित गरिएको थियो। यो कथा अमेरिकी दक्षिणी राज्य अल्बामाको काल्पनिक सहर मेकममा सेट गरिएको छ, जहाँ 1930को दशकमा महामन्दी र नस्लीय विभेदको पृष्ठभूमिमा लेखिएको छ। यो उपन्यास नस्लवाद, सामाजिक असमानता, नैतिकता र मानवताको गहिरो खोजलाई प्रस्तुत गरेको छ। कथाको केन्द्रमा स्काउट फिन्च, एक 6 वर्षीय केटी, उनको दाइ जेम र तिनको बाबु एट्रङ फिन्च छन्। स्काउटको बाल्यकाल दृष्टिकोणबाट सुनाइएको यो कथा निर्दोषताबाट समाजको जटिल र कठोर वास्तविकताको यात्रा हो। योमा हामी पृष्ठभूमिका मुख्य पात्रहरूको बारेमा जान्नेछौँ। कथा मेकम सहरमा बस्ने फिन्च परिवारको वरिपरि घुम्छ। स्काउट फिन्च, जसको वास्तविक नाम जिन लुइस हो, एक जिज्ञासु, बुद्धिमान र साहसी केटी जसले समाजमा नियम र अन्यायप्रति प्रश्न गर्ने गर्छिन्। उनको दाइ जेम 10 वर्षका स्काउटको सबैभन्दा नजिकको साथी, साहसिक कार्यमा सहयात्री र तिनका बाबु एटिकस फिन्च एक सम्मानित वकिल हुन् जो सधैँ सत्य र न्यायको पक्षमा अडिग रहन्छन्। उनले आफ्नो छोराछोरीलाई सहानुभूति र नैतिकताको पाठ सिकाउँछन्। अन्य महत्त्वपूर्ण पात्रहरूमा डिल ह्यारिस, स्काउट जेम्स गर्मीको साथी, जो काल्पनिक कथाहरू र साहसिक कार्यमा रमाउँछन्। क्यालिफोर्निया फिन्च परिवारकी घरेलु सहयोगी र एक अश्वेत महिला हुन् जसले चाहिँ स्काउट र जेम्स अनुशासन र माया दुवै दिन्छन्। ब्रु ब्यान्डेली एक रहस्यमय छिमेकी कथाको महत्त्वपूर्ण पात्र हुन्। उनको बारेमा गाउँमा डरलाग्दा हल्लाहरू छन्, तर उनले वास्तविक चरित्र कथा अन्त्यमा मात्र खुल्छ। मोएला इबेल, उनको बाबु बेब इबेल पनि कथाका नकारात्मक पात्रहरूको रूपमा चाहिँ प्रस्तुत हुन्छन्, जसले नस्लवाद र सामाजिक असमानताको विरुद्धको प्रतिनिधित्व गर्छन्। अब कथा स्काउटको दृष्टिकोणबाट 3 वर्षको अवधिमा सुनाइएको छ, जहाँ दुई भागमा बाँडिएको छ। पहिलो भाग स्काउट, जेम्स र डिलको बाल्यकालीन साहसिक कार्य र बुड ड्याफिलको रहस्यलाई समेटेको छ भने दोस्रो भागमा टम रोबिन्सनको मुद्दा र नस्लीय अन्यायको गम्भीर विषयमा केन्द्रित रहेको छ। पहिलो भाग बाल्यकाल, साहसिकता र ब्रु डियालीको रहस्य रहेको छ। कथाको सुरुवातमा स्काउट, जेम्स र डिल गर्मीको छुट्टीमा ब्रुड्यालीमा जिज्ञासु हुन्छन्। बु, जसको वास्तविक नाम आर्थर इड्याली हो, वर्षौंदेखि आफ्नो घरबाट बाहिर निस्केका छैनन् र उनको गाउँमा उनको बारेमा डरलाग्दा कथाहरू छन्, जस्तै उनले रातमा बाहिर निस्केर जनावरहरू मार्छन् वा मानिसहरूलाई हानि गर्छन्। बच्चाहरूले ब्रुलाई बाहिर ल्याउने विभिन्न योजनाहरू बनाउँछन्, जस्तै उनको घरको ढोकामा नोट छाडिदिने वा रातमा उनको घरको झ्यालबाट लुकेर हेर्ने। तर यी प्रयासहरू भने असफल हुन्छन् र जेम्सले एकपटक ब्रुलाई देख्ने प्रयासमा आफ्नो प्यान्ट फाट्छ। पछि बच्चाहरूले ब्रुको घरको रुखको खोप्रामा सासाना उपहारहरू फेला पार्छन्, जस्तै गम, पुराना सिक्काहरू र काठले बनेका स्काउट र जेमका पुतलीहरू। यी उपहारहरू ब्रुको दयालु स्वभावलाई सङ्केत गर्दछ। जेम र स्काउटको यी उपहारहरू सङ्कलन गर्छन्, तर जब बुका दाइले रुखको खोक्रोलाई सिमेन्टले भरिदिन्छन्, बच्चाहरू निराश हुन्छन् र यो भागले बाल्यकालको निर्दोष जिज्ञासा र समाजले कसरी व्यक्तिलाई गलत बुझ्छ भन्ने विषयमा उजागर गरिरहेको छ। दोस्रो भागमा टम रोबिन्सनको मुद्दा र सामाजिक अन्याय। कथाले दोस्रो भाग गम्भीर र भावनात्मक रूपमा can script गरेको हुन्छ, जब एटमिक्सले टम रोबिन्सनको मुद्दा लिन्छन्। टम एक अश्वेत व्यक्ति मायला इबेलामाथि बलात्कारको आरोपमा पक्राउ गर्छन्। मायला एक श्वेत महिला हुन् जो गरिब र सामाजिक रूपमा तिरस्कृत इबेल परिवारकी सदस्य हुन्। एटिक्सले टमको निर्दोषतामा प्रमाणित गर्न कडा मेहनत गरिरहेका हुन्छन्। उनले स्काउट र जेम्सलाई सिकाउँछन् कि मानिसहरूलाई उनको नसलको आधारमा होइन, उनको चरित्रको आधारमा मूल्याङ्कन गर्नुपर्छ। भन्न खोजेको अश्वेत महिला भनेको चाहिँ कालो वर्णको नागरिकलाई अश्वेत महिला भनिन्छ है।
मुद्दाको सुनवाईमा एटिकले स्पष्ट प्रमाण प्रस्तुत गर्छन् कि मायलाले टमलाई प्रलोभनमा पार्न खोजेकी थिइन् र उनको बाबु बबले यो कुरा थाहा पाएपछि टममाथि झुटो आरोप लगाएका थिए। मायलाको बाहिरी चोट र टमको शारीरिक अक्षमताले उनलाई कथामा असम्भव बनाउँछ, तर नसलवादी जुरी टमलाई दोषी ठहर गर्छ। यो फैसलाले स्काउट र जेम्सलाई समाजको अन्यायप्रति चकित बनाउँछ। टम पछि जेलबाट भाग्ने प्रयासमा मर्छिन्, जसले कथालाई दुखद बनाउँछ। यो घटना 1930को अमेरिकी समाजमा व्यस्त र व्याप्त रहेको गहिरियो नसलवादलाई चाहिँ उजागर गरिरहेको छ। अब चाहिँ हामी चाहिँ बु ब्याडलीको उद्धार र नैतिक पाठ रहेको छ। यद्यपि बब इबेल एटिक्सप्रति रिस राख्छिन् र उनको परिवारलाई हानि पुर्याउने धम्की दिन्छन्। एक रात स्काउट र जेम्स स्कुलको हेलोविन कार्यक्रमबाट फर्किँदा बबले उनीमाथि आक्रमण गर्छन्। यही बेला ब्रु भ्यान्डीले हस्तक्षेप गर्छन्, बच्चाहरूलाई बचाउँछन्। आक्रमण क्रममा बब इबेलको मृत्यु हुन्छ। यो घटना बुको वास्तविक चरित्र उजागर गर्छ, जसले एक डरलाग्दा व्यक्ति होइनन्, बरु एक दयालु र साहसी व्यक्ति हुन् जसलाई समाजले गलत बुझेको थियो। स्काउटले बुको घरमा उनलाई भेट्छिन् र उनको दृष्टिकोणबाट संसारलाई हेर्ने प्रयास गर्छिन्। यो अनुभव उनलाई अरूको भावना र परिस्थितिलाई बुझ्ने सहानुभूति सिकाउँछ। मुख्य विषयवस्तु र सांस्कृतिक महत्त्वमा चाहिँ नस्लीय अन्याय रहेको छ। टम रोबिन्सनको मुद्दाले अमेरिकी दक्षिणी समाजमा चाहिँ नसलवादको क्रूर चित्रण गरिरहेको छ। त्यसै गरी एटिक्सको भनाइ, कुनै व्यक्तिलाई तबसम्म बुझ्नु हुँदैन जब तिमीले उनको छालामा बाँच्ने प्रयास गर्दैनौ र सहानुभूतिको महत्त्वलाई जोड दिन्छौ। त्यसै गरी निर्दोषिताको हानि, स्काउट र जेम्सले बाल्यकालको निर्दोषिताबाट व्यापक संसारको कठोर वास्तविकतातर्फ यात्रा गर्छिन्। त्यसै गरी कथाले नस्ल, लिङ्ग र आर्थिक वर्गको आधारमा मानिसलाई भेदभाव गरिरहेको कुरा उजागर गरिरहेको हुन्छ। नैतिक साहसमा चाहिँ एटलिकले सामाजिक दबावको बावजुद टमको पक्षमा लड्नु नैतिक साहसको प्रतीक हो। निर्णय र पूर्वाग्रह, बु याडलीको कथाले समाजले कसरी बाहिरी रूपमा हल्लाको आधारमा चाहिँ व्यक्तिलाई गलत बुझ्छ भन्ने कुरा देखाउँछ। अब चाहिँ हामी निष्कर्षमा आएका छौँ। टु किल अ मकिङबर्ड एक कालजयी कथा हो, जसले चाहिँ मानवता, जटिलता र सामाजिक अन्याय र नैतिक साहसको महत्त्वलाई उजागर गरिरहेको छ। स्काउटको बाल्यकालको दृष्टिकोण कथालाई सहज र हृदयस्पर्शी बनाउँछ, तर यो गम्भीर सामाजिक सन्देश बोकिरहेको छ। ब्रु बुर्डाली र टम रोबिन्सनको कथाले समाजको गलत धारणा र पूर्वाग्रहलाई चुनौती दिन्छ। यो उपन्यास विश्वभरका पाठकहरूको लागि प्रेरणा दिएको छ र सन् 1961मा पुलित्जर पुरस्कार जितेको छ। नेपाली समाजमा पनि यो कथाले हामीलाई सहानुभूति, समानता र न्यायका लागि लड्न प्रोत्साहन गरिरहेको हुन्छ। यो पुस्तक पढ्ने र यसबाट ज्ञान सिक्ने र व्यावसायिक जीवनमा सफलता हासिल गर्ने सबै मानिसहरूको लागि चाहिँ फलदायी हुनसक्छ। ल, हजुरहरूको लागि आजको अडियो बुक यति नै। फेरि हामी अर्को अडियो बुकमा भेट्नेछौँ। हस् त, धन्यवाद।